अविरल वर्षाका कारण आएको बाढीपहिरो लगायतका विपदका घटनामा परेर हालसम्म 83 जनाको मृत्यु भएको छ। प्रहरी प्रावधान कार्यालयले दिएको जानकारी अनुसार गत जेठ 28 गतेदेखि आज बिहानसम्म देशका विभिन्न स्थानमा आएको बाढीपहिरोमा परेर 83 जनाको मृत्यु भएको हो, जसमा 33 पुरुष, 25 महिला र 25 बालबालिका रहेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक दान बहादुर कार्कीले जेठ 28देखि आज बिहानसम्म बाढीपहिरोमा परेर 106 जना घाइते र 5 जना बेपत्ता भएको राससलाई जानकारी दिए। घाइते हुनेमा 51 पुरुष, 36 महिला र 19 बालबालिका रहेका छन्। घाइतेको देशका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता हुनेमा 2 पुरुष र 3 महिला रहेका छन्। उक्त समयमा बाढी पहिरोका कारण 384 पशु चौपायाको क्षति भएको छ। यस्तै 139 घर र 54 गोठमा क्षति पुगेको प्रहरी प्रवक्ता कार्कीले बताए। वर्षा र पहिरोका कारण 858 घर विस्थापित भएका छन्। बाढी पहिरोमा परेकाको उद्धारका लागि हालसम्म 5428 प्रहरी परिचालन गरिएको छ। मुलुकको विभिन्न भागमा परेको अविरल वर्षाका कारण एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41 पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेको छ र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रावधान कार्यालयले जनाएको छ। अविरल वर्षाका कारण देशभर 1107 घटना घटेको र जसका कारण 2954 घर परिवार विस्थापित भएको प्रहरी प्रवक्ता कार्कीले बताए। उक्त घटनामा रु 10,70,40,900 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ।